सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। आज यहाँहरूलाई यो फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको महात्म्य र विधिको बारेमा जानकारी गराउनको लागि यो भिडियो तयार पार्दैछु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। मन परेको खण्डमा अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् कथालाई अगाडि बढाउँ। यो कथा विधि पनि यहीँभित्र मैले यहाँहरूलाई श्रवण गराउनेछु। अत फाल्गुन कृष्ण एकादशी कथा। अब आज फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको कथा महिमा विस्तारपूर्वक श्रवण गराइन्छ। अब युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ, फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत्, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। हे भगवान श्रीकृष्ण, अब मलाई यहाँले फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम बताइबक्स्योस्। यो एकादशीको व्रत विधान के कस्तो रहेको छ, कस्तो प्रकारबाट यो एकादशीको दिनमा व्रतीले व्रत बस्नु पर्दछ, के के कुरा सावधान रहनु पर्दछ, अब मलाई यहाँले बेली विस्तारपूर्वक त्यो कुरा सम्झाइ बक्सियोस्। यस्तो प्रकारबाट श्री युधिष्ठिरको प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण महाराज भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र कृष्णे या फाल्गुने भवेत्, विजयेति च सा प्रोक्ता कर्तृणां जयदा सदा। हे युधिष्ठिर महाराज, मैले तिमीलाई अबको क्रममा यो कुरा बताउँदैछु, ध्यानपूर्वक सुन। फाल्गुन महिनाको कृष्ण पक्षको एकादशीको नाम हो विजया। यस विजया एकादशी भनेको सधैँभरि त्यो व्रतीका लागि जय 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 गराउने भएको हुनाले नै यसको नाम विजया भएको हो। तस्याश्च व्रत महात्म्यं सर्वपापहरं परम। त्यसको व्रत महात्म्य श्रवण मात्रले पनि व्रतीको सम्पूर्ण पाप हरण भएर जान्छ। जसले श्रवण गर्दछ त्यसको पनि सम्पूर्ण पाप हरण भएर जान्छ। हे युधिष्ठिर, कुनै बेला नारदजीले प्रश्न गर्दा ब्रह्माजीले उत्तर दिनुभएको थियो, जुन कुरा म तिमीलाई जस्ताको तस्तै बताउँदछु। नारदः परिपप्रच्छ ब्रह्माणं कमलासनम। कमलबाट उत्पन्न हुनुभएका, कमलमा बस्ने यस्ता प्रकारका ती ब्रह्माजीलाई नारदजीले प्रश्न गर्नुभएको थियो, जुन कुरा मैले तिमीलाई अबको क्रममा बताउँदैछु। फाल्गुनस्यासिते पक्षे विजया नामया तिथिः तस्या व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः। हे सुरश्रेष्ठ ब्रह्माजी, हे राजाहरूका पनि श्रेष्ठ भगवानका प्रिय ब्रह्माजी, फाल्गुनको कृष्ण पक्षमा विजया नामको तिथि हुन्छ। अब मलाई कृपा गरेर त्यस व्रतको बारेमा बताइबक्स्योस् भनेर नारदजीले प्रश्न गर्दै हुनुहुन्थ्यो युधिष्ठिर, जुन कुरा मैले तिमीलाई अबको क्रममा बताउँदैछु। यस्तो प्रकारको नारदजीको प्रश्न सुनिसकेपछि ब्रह्माजीले के उत्तर दिनुभयो होला त भन्दा, शृणु नारद वक्ष्यामि कथं पापहरां परम। ब्रह्माजी भन्नुहुन्छ, ठुला ठुला पापलाई नष्ट पार्ने विजयाको कथा म तिमीलाई भन्दछु नारद, एकचित्त भएर सुन। पुरातनं व्रतं हेतत् पवित्रं पापनाशनं यन्यकस्यचिदाख्यातं मयैतद् विजया व्रतम्। यो अत्यन्तै पुरानो र पाप सखा पार्ने अत्यन्तै पवित्र व्रत हो। मैले यसभन्दा अगाडि कसैलाई पनि बताएको छैन नारद। त्यस कारणले आज पहिलो पटक तिमीलाई यो विजया एकादशीको महत्त्वको बारेमा बताउँदैछु, एकदमै ध्यान दिएर सुन। यो विजया नामको एकादशीमा उपासकले सजिलै पनि जय जय अर्थात् विजय मात्र प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। अघि कुनै समयमा 14 वर्ष वनवासका लागि रामचन्द्र भगवान जानुभएको थियो। त्यसै बेलामा रावणले हरण गरेर लगेको थियो, जुन कुरा त तिमीले पहिला पनि सुन्दै आएका थियौ। रावणेन हृता भार्या सीता नाम्नी तपस्विनी तेन दुखेन रामोसौ महमभ्यागतस्तदा। अब सीतालाई हरण गरेर लगिसकेपछि रामचन्द्र आकुल व्याकुल हुनुभएको थियो। सीताजी कता हुनुहुन्छ भनेर खोज्दै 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 आफ्नो मन भड्कँदा भड्कँदै यताउता डुलिरहनु भएको थियो, वनमा नाचिरहनु भएको थियो। त्यस्तै बखतमा वनमा एउटा जङ्गलमा भड्कँदा भड्कँदै हिँड्दा हिँड्दै त्यहाँ एउटा जटायुलाई देख्नुभयो। त्यो जटायु कस्तो थियो त भने पखेटा काटिएको, अत्यन्तै मर्नको लागि केही मात्र समय बाँकी रहेको, सास जानै जान लागेको। त्यसै बखतमा त्यस जटायुले सम्पूर्ण बेली विस्तार सीताजीलाई रावणले हरण गरेर लगेको कुरा बताइसकेपछि उसको त्यहीँ देहावसान भयो। त्यस पछाडि त्यहाँबाट रामचन्द्र भगवान अब सीतालाई बचाउन, सीतालाई लिन जान्छु भनेर अगाडि बढ्दै हुनुहुन्थ्यो। त्यसै बखतमा त्यहाँ कबन्ध नाम गरेको एउटा राक्षस उत्पन्न भयो। त्यस राक्षससँग युद्ध गर्दा गर्दा राक्षसको हातखुट्टा भगवान रामचन्द्रले काटिदिनु भयो। त्यस पछाडि मात्र त्यो कबन्ध आफ्नो स्वरूपमा आयो। कस्तो रहेछ त भने त्यो कबन्ध पनि पूर्व जन्ममा गन्धर्व थियो र उसले कुनै श्रापका कारणले त्यहाँ राक्षस हुनु परेको थियो। रामचन्द्रको तपस्या र रामचन्द्रको कारणले गर्नाले उसले त्यो राक्षसबाट मुक्त भयो र आफ्नो गन्धर्वकै पुनः स्थान प्राप्त गर्यो। त्यस पछाडि गन्धर्वले पनि रामचन्द्र भगवानलाई सघाउँदो भयो। कस्तो प्रकारबाट सघायो भने उसले पनि अब त्यहाँबाट अगाडि बढ्नको लागि तपाईँले यदि सीताजीलाई बचाउने हो भने, सीताजीलाई ल्याउने हो भने तपाईँले अब सुग्रीवसँग मित्रता गाँस्नुहोस् भनेर उनले अगाडि बढायो। त्यस पछाडि रामचन्द्र भगवानको सुग्रीवसँग के त मित्रता गाँसियो। त्यस पछाडि रामचन्द्रका लागि बानरहरूको सेना एकट्ठा भयो। बानरहरूमा पनि श्रेष्ठ हनुमानजी लङ्कामा पुग्नुभयो। त्यहाँ गएर अशोक वाटिकामा जानकी मातालाई देख्नुभयो र रामचन्द्रले पठाउनु भएको त्यो जुन औँठी थियो, औँठी दिएर फर्कनु भएर त्यहाँ भएको सम्पूर्ण कुराहरू बेली विस्तार सुनाउनु भयो। अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत्। त्यसपछि रामचन्द्रले हनुमानको कुरा सुनेर सुग्रीवको सम्मतिले लङ्काका लागि प्रस्थान गर्न राजी हुनुभयो। अब लङ्का जान्छु र रावणसँग म युद्ध गर्दछु भनेर तयार हुनुभयो। सगत्वा बानरै सार्धं तीरं नद नदीपते दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितो भूत कपि प्रियः। अनि बानरहरूका प्रिय ती रामचन्द्रजी सबै बानरहरूका साथ प्रस्थान गर्नुभयो र नद र नदीका पति समुद्रको तीरमा पुगेपछि तरी नसक्नुको समुद्रलाई देखेर आश्चर्यचकित पर्नुभयो। अब कसो गरौँ त? समुद्र ठुलो छ, समुद्रमा तरेर अगाडि बढ्न सकिँदैन। अब के गरौँ कसो गरौँ भइरहेको बेलामा लक्ष्मणसँग रामचन्द्र भगवानले प्रश्न गर्नुहुन्छ, उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। अब मसँग कुनै उपाय छैन यो समुद्र तरेर अगाडि बढ्ने। लौ लक्ष्मण, कसो भन्छौ तिमी, मलाई सल्लाह देऊ। त्यस पछाडि लक्ष्मण भन्नुहुन्छ, आदिदेवस्त्वमेवासि पुराण पुरुषोत्तमः बकदाल्भ्यो मुनिश्चात्र वर्तते दीपमध्यतः। अब हामीले त्यसै सानो पुरुषार्थले, सानो प्रयासले हामी अगाडि बढ्न सकिँदैन, सजिलै हामीले अगाडि बढ्न सकिने अवस्था देखिँदैन। त्यसै कारणबाट हे रामचन्द्र, अब हामी के गरौँ भने यसै यो जङ्गलको बिचमा बकदाल्भ्य नाम गरेका ऋषिको आश्रम छ, हामी त्यहीँ गएर ऋषिसँग प्रार्थना गरौँ, ऋषिसँग अनुनय विनय गरौँ र त्यो उपाय हामीले प्राप्त अवश्य गर्नेछौँ। त्यस पछाडि रामचन्द्र भगवान सँगसँगै आफ्ना सेना अनि सुग्रीवसहित भएर लक्ष्मणसहित भएर बकदाल्व्य नाम गरेका ऋषिको आश्रममा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि ऋषिले पनि रामचन्द्रलाई देखेर साक्षात् भगवान श्री विष्णु आए जस्तै गरेर स्वागत सत्कार गर्नुभयो। रामचन्द्रले पनि ऋषिको पाउमा दर्शन गर्नुभयो र आफ्ना सम्पूर्ण कुराहरू बेली विस्तार राख्नुभयो। मैले अब कसरी त्यो समुद्र पार गरेर अगाडि बढ्ने? लौ ऋषिश्वर, मैले त कुनै पनि उपाय देखेको छैन, म कसरी अगाडि बढ्ने? त्वत्प्रसादादहो विप्र वरुणालय सन्निधिं आगतोत्र ससैन्योस्मि लङ्कां जेतुं सराक्षसां। मैले अब लङ्कामा गएर कसरी विजय हासिल गर्ने, कसरी समुद्र तरेर अगाडि बढ्ने? भवताश्चनुकूल्येन तिर्यतेब्धि यथा मया तमुपायं वद मुने प्रसादं कुरु सुव्रत। अब मलाई त्यो उपाय बताइबक्सियोस्, म कसरी यो तरेर अगाडि बढ्न सक्दछु त? अब हजुरकै हातमा छ, हजुरले जे उपाय बताइबक्सनुहुन्छ म त्यही प्रकारबाट अगाडि बढ्नेछु। यस्तो प्रकारबाट रामचन्द्र भगवानले भनिसकेपछि मुनीश्वर आज्ञा गर्नुहुन्छ, कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन तेन सहसा विजयस्ते भविष्यति। अब व्रतहरूमा पनि उत्तम जय प्राप्त गर्नको लागि, विजय प्राप्त गर्नको लागि, त्यो पुरुषार्थ प्राप्त गर्नको लागि तिमीले एउटा व्रत गर्नुपर्दछ। तिम्रा सेनासहित भएर यो व्रत गर। कुन व्रत भने फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर, जुन एकादशीको नामै विजया एकादशी छ। यस एकादशीमा तिमी सहित बानर सहित भएर, तिम्रा सेना सहित भएर, सुग्रीव सहित भएर, लक्ष्मण सहित भएर तिमीले यदि व्रत बस्यौ भने, त्यो व्रत गर्यौ भने व्रतका प्रभावले तिमीले जय प्राप्त गर्नेछौ, विजय प्राप्त गर्नेछौ, समुद्र तरेर अगाडि बढ्न सक्नेछौ। यसमा कुनै पनि संशय रहेको छैन। हे राजेन्द्र, तिमीले यो कुरा अवश्य पनि मान। एकादशीको दिनमा तिमीले कसरी व्रत बस्ने त, त्यो कुरा पनि म अब तिमीलाई बेलविस्तार सुनाउँदछु, ध्यान दिएर सुन। दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयत् हैमं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयम्। यदि तिमीले सक्छौ भने के गर्नु त, दशमीको दिनमा नै बिहानै उठेर एउटा कुम्भ तयार पार्नु। कुम्भ भनेको घडा, घडा कस्तो त भने सकेसम्म सुनको, सकिँदैन चाँदीको, त्यो पनि सकिँदैन तामाको, तामाको पनि सकिँदैन भने माटाकै घडा भए पनि एउटा घडा तयार पार्नु। त्यो घडा कसरी राख्नु भने सप्तधान्य राख्नु, सप्तधान्यमाथि त्यो घडा स्थापित गर्नु। घडामाथि भगवान नारायणको सुनको प्रतिमा अथवा सुन सरहको प्रतिमा बनाएर राख्नु। त्यो प्रतिमा तयार पारेर दशमीको दिनबाट नै राख्नु। एकादशीको दिनमा एकदमैसँग त्यो घडा सिँगारिएर त्यो कुम्भ स्थापित गर्नु र त्यहाँ जौको पनि स्थापित गर्नु, त्यो घडामा जौ पनि राख्नु र त्यस घडामा पञ्चपल्लव सहित सिँगारिएको घडामाथि भगवान विष्णुको यथामति यथाभक्तिले पूजन गर्नु। पूजन गर्दाखेरिमा अनार, नरिवल यी चिजहरूले अवश्य नै पूजा गर्नु, भगवान नारायणलाई प्रसन्न गर्न सक्नेछौ। हे रामचन्द्र, अनि त्यो घडाको पूजन सकिसकेपछि धुपबत्ती गर्नु, नैवेद्य पनि चढाउनु। त्यस रातमा घडाको नजिकै रहेर भगवान नारायणको नाम जप्दै जप्दै जागराम पनि बस्नु। हे बुद्धिमान, यस्तो प्रकारबाट व्रत गर्यौ भने अवश्य पनि तिमी नदी तर्नमा सफल हुनेछौ। तिमीले व्रतको प्रभावबाट त्यो प्रकारको सामर्थ्य प्राप्त गर्नेछौ। यस्तो प्रकारबाट त्यो ऋषिश्वरको यस्तो उपदेश पाइसकेपछि रामचन्द्र भगवान पनि त्यही प्रकारबाट त्यही विधिले त्यो व्रत बस्नुभयो। व्रत बसिसकेपछि अनि रामचन्द्र भगवान पनि त्यहाँबाट त्यो समुद्र तरेर गएर अनि त्यहाँ विजय हासिल गर्नुभयो। अनेन विधिना राजन ये कुर्वन्ति नरा व्रतम यलोके जयस्तेषां परलोके सदा जयः। यस्तो प्रकारबाट बताइएको श्रीकृष्णले बताउनु भएको यो कथामा अन्तिममा युधिष्ठिरलाई बताउनुहुन्छ, यस्तो प्रकारबाट जसले यस एकादशीको व्रत बस्दछ, जुन व्यक्तिले एकादशीको व्रत गर्दछ त्यसले यह लोकमा जय हासिल गर्दछ, विजय हासिल गर्दछ र परलोकमा गएर पनि सुखानन्दपूर्वक बस्न पाउँदछ। यतस्मात् कारणात् पुत्र कर्तव्यम विजयाव्रतम पठना श्रवणातस्य वाजपेय फलम लभेत्। सकेसम्म रातभर जागराम रहेर यो घडा स्थापित गरेर व्रत बस्नु अनि त्यो घडालाई भोलिपल्ट त्यहाँ नारायणजीको पूजा गर्नु र सत्पात्र सद्ब्राह्मणलाई दान गर्नु। यस्तो गर्नाले वाजपेय फल बराबरको यो फल प्राप्त गर्न सकिन्छ एकादशीको व्रतद्वारा। हे राजन, हे राजेन्द्र युधिष्ठिर, यस्तो व्रत कसैले पनि गर्नै पर्दछ। सकेसम्म यसको व्रत बस्नु, नसके पनि यो कथा श्रवण मात्रले पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त गर्न सकिन्छ भनेर युधिष्ठिर महाराजलाई श्रीकृष्णले यो कथा उपदेश बताउनुभयो। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे फाल्गुन कृष्ण एकादश्या विजया नाम्न्या महात्म्यं समाप्तम। बोलिए श्री जलसाई विष्णु भगवानको जय हो।